www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची होइन हुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
हे मिठो मिठो खाना त मन लाम्छ, खाना त मन लाम्छ, तर मलाई काम गर्ने झ्याउ लाम्छ। राइफल मेसिन गन जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन। जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन।
मन मात्रै बिग्रिने होइन, यहाँ घर व्यवहारै बिग्रिन लागिसक्यो। होइन तिमीले मेन पावरमा जागिर खाए भनेका हौ कि सुत्केरी वार्डमा जागिर खाए भनेका हौ? बेलुका नि सुतेका छन्, दिउँसो नि सुतेका छन्, सुती सुती नि वाक्क लाग्दैन क्या तिमीलाई?
अहिले परक्क बटारेर निचारेर टौटकाएर सुकाउँछु थाहा हुन्छ। उहाँ मेन पावरको हाकिमले घरा घरा सुत्नुहोस्, तलब बुझ्ने बेला मात्रै उठ्नुहोस् भनेर पठाइछन् क्या आन्छो।
मेन पावरको हाकिमलाई त सुती सुती खान पुग्दैन ल, तिमीलाई पुग्छ?
आन्छु पनि हेर आन्छु, मेरो काम भनेको आकाशमा हेरिरहने, कस्तो कलरको जहाज उड्छ, कतिको स्पिडमा उड्छ, कतिको हाइटमा उड्छ, सबै डाटा तयार पारेर उहाँ मेन पावरमा बुझाउनु पर्छ क्या आँछु। अझ यसरी सुती सुती जहाज हेर्दाखेरि मेरो ज्यान करकार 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 खान्छ भनेर एकजना ज्यान मिच्ने कर्मचारी म अफिस पठाइदिन्छु भने तिमी चुप्पा लाऊ क्या आन्छु, मेरो यो ज्यान मिच्ने कर्मचारी तिमीलाई नै नियुक्ति आराम्ने हो।
ए अझ उल्टै मैले तिम्रो ज्यान मिच्ने, ज्यान चाहिँ मिच्ने, तिम्रो घाँटी चाहिँ थिच्छु म बरु। अनि तिमीले कति दुःख दिन जानेको मलाई?
मैले जागिर खाँदा पनि सुख नपाएपछि के मैले रौसी खाने हो अब? बुद्धि हेर न बुद्धि। हाकिम साहबको फोन आयो क्या आन्छु। नमस्कार है हाकिम साहब।
नमस्कार नमस्कार। अनि के हो लट्टे भाइ, मान्छे उडाउनु पर्दैन, खालि तलब मात्रै उडाउने?
अब मुन्सी उडाम्ने भनेर गाम गामै डुलो सर, पखेटा पलाएको जति जम्मै अर्कै मेन पावरले उडाइसकेछ सर, मुन्छे छैनन्
अँ, गाउँमा युवा छैन नि, गाउँमा काम नपाएर लखर लखर डुली हिँड्ने युवाहरू कति छन् कति गाउँमा हँस्याल ठुएर।
सर। डुलेका युवा त त्यस्तै हो सर, कुप्री परेका र कपाल फुलेका युवाहरू चाहिँ टन्नै छन्।
मान्छे चाहिँ यस्तो तरुण छ, खालि बुढाखाडा मात्रै देख्दो रहेछ। सुन लट्टे, अबको 5 दिनभित्रमा 5जना मान्छे ल्याइस् भने ल्याइस्, होइन भने तेरो जागिर चट, हँस्याले ठुएर।
अहिलेसम्म आकाशमा किन जहाज उड्यो रहन्छ भनेको त जहाजको ड्राइभरै आएको रहन्छ, जहाँ पनि मै नपुगी नहुने।
कस्तो खालको जागिर खाएका यिनले? बल्ल बल्ल एक महिनापछि उठेर हिँड्ने।
बा
हजुर बाबु।
अनि छोरा नाति कता गयो त नि तिम्रा?
छोरा छोरीलाई हुर्काइदिएँ, पढाइदिएँ, आफ्नो आफ्नो बाटो लाग्यो बाबु।
अनि तिमी एक्लै घरमा के कुरेर बसेका हौ त नि बा?
म भिसा कुरेर बसेको बाबु।
भिसा? कुन देशको भिसा लाग्छ त नि बालाई? कुन देशको भिसा कुरेर बसेका हौ र बा तिमीले?
यमलोकको।
ए बा पनि त्यस्ता यमलोकका भिसा त सबैले कुरेर बस्नुपर्छ क्या बा।
कोहीलाई ढिलो हुन्छ, कोहीलाई चाँडो हुन्छ। ल ल पिर नगर, म छु।
तुन पकाउनलाई एक चाक बोडी टिपौँ भनेको बोडी नै फलेर रहन्छ।
आन्छु
के भयो आज नि काममा गएनौ, घरै फर्क्यौ?
आन्छु, यो गाउँमा विदेश उडाउने युवै पाइन क्या आन्छु।
तिमीले त केही पाउँदैनौ के? खोलामा पानी लिन जाऊ भने पानी नै पाइन भन्छौ, खरबारीमा घाँस लिन जाऊ भने घाँसै पाइन भन्छौ, म बना दाउरा लिन पठायो दाउरै भेटाइन भन्छौ। तिमीले त केही पाउँदैनौ के? जाऊ घर घर ओछ्याएर सुत।
आन्छु, यहाँभन्दा बढी नहेपा क्या मलाई। यो गाउँमा विदेश उडाउने युवाहरू नपाएर के हुन्छ र? पारी गाउँमा त विदेश उडाउने युवाहरू त छन् होला क्या आन्छु। अब घर घरै गइन्छ, युवाहरू खोजिन्छ, विदेशतिर उडाइन्छ। त्यसको लागि तिमीले मलाई एउटा सानो सपोर्ट अर्न पर्यो क्या आन्छु।
के सपोर्ट हो? नमस्कार बुढो, तपाईँले मलाई कुन देश पठाएका रे बुढा?
अहिले पराक्का बटारेर निचारेर टकटकाएर सुकाउँछु भने थाहा हुन्छ। बुढो नमस्कार भनेर नभन भनेको होइन, दाइ नमस्कार भनेर भन कहाँ आन्छु।
सक्दिनँ ल दाइ साई भन्न, आफ्नै बुढोलाई नि कसले दाइ भन्छ, सुन्ने मान्छेले नि के भन्न, त्यसमाथि यी यो झ्यालो ढोका के के जाति भएको कपडा लाउनु लाग्छ।
नाटक हो क्या आन्छु, नाटक हो। तिमीलाई मैले त्यत्रो सिकाएको होइन, झन् हामी नयाँ ठाउँमा जाने हो, नयाँ मान्छेलाई टक्क भेटेर म कुरा गर्दै अर्छु, तिमी आएर दाइ नमस्कार, तपाईँले मलाई साउदी पठाइदिनु भयो, काम पनि कस्तो सजिलो रहेछ, हा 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 हा, बिहान उठ्ने, कपडा पसल खोल्ने, साउनी भएर बस्ने, त्यही भएर पैसा पनि बेसमारी कमाएँ क्या मैले त भनेर भन्ने। अनि ठ्याक्क यहाँबाट मोबाइल निकालेर लौ लटे दाइ तिम्रो लागि मोबाइल गिफ्ट भनेर भन। त्यसपछि त हेर आन्छु सबैजना ए यो लटेले त आसमारी राम्रो ठाउँमा पठाउँदो रहेछ भनेर भन्छन्। अनि ठ्याक्क मेरो कन्ट्याक्ट आउँछन्, बाहिर जान्छन्, पैसा कमाइन्छ। ल जाऊ यसरी भन,
सक्छु र।
सक्छौ क्या सक्छौ, जाऊ भन। ल म कुरा राखेको छु है यहाँ।
नमस्कार लट्टे दाई, तपाईँले मलाई साउदी।
टोन पनि अलिक विदेशी खालको निकाल क्या आन्छु, विदेशी, अनि विदेशमा बसेर आएकी रहेछ भनेर भन्छन्।
नमस्कार लट्टे दाई, तपाईँले मलाई साउदी पठाइदिनु भयो, काम पनि कति सजिलो।
हो यो
हा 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 हा, बिहान उठ्यो, कपडा खोल्यो, पानी भएर बस्यो। हा हा हा।
मिलेन क्या आन्छु, मिलेन। बिहान उठो कपडा पसल खोलो, कहाँ कपडा खोलो भनेर भने के हो क्या आन्छु। बिहान उठो कपडा पसल खोलो, पाउनी होइन क्या आन्छु, कस्तो पाउनी भने के हो, साउनी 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 भएर बस्यो भनेर भन क्या आन्छु।
ल ल एकचोटि गर्छु।
ल हेर्नु,
नमस्कार लट्टे, ए भएन भएन। नमस्कार लट्टे दाई, तपाईँले मलाई साउदी पठाउनु भयो, काम पनि कति सजिलो। हा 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 हा, बिहान उठ्यो, कपडा पसल खोल्यो, साउनी भएर बस्यो, पैसा पनि कति धेरै कमायो कमायो, त्यही भएर तपाईँलाई एउटा मोबाइल किनेर ल्याइदिएछु। लिनुहोस् लट्टे दाई, गएँ है मै त।
आहा आन्छु, हो यसरी बोला क्या आन्छु, यसरी यसरी बोलेपछि त ठक्राकै हुन्छ।
भयो
ल आउ जाउँ अब
बिस्तारै आऊ। ए बुढो, अब कुन गाममा जाने हो?
यही माथिको गाममा जाने हो क्या आन्छु। ल हिँडा। ल म यो घरभित्र गएर कुरा मिलाउँदै अर्छु, तिमी ठ्याक्क आएर ऐ घोकेको डायलग सर भन्ने हुन्छ?
कण्ठै छैन त्यो डायलग। या म त जान्छु के।
नकराकन त्यहाँ आएर ऐको डायलग भन।
नमस्ते लटे दाई, नमस्ते लटे दाई, तपाईँले मलाई साउदी पठाउनु भयो।
घरमा चाहिँ को हुनुहुन्छ होला? हेलो हजुर, को हुनुहुन्छ?
ओहो ज्वाइँ साहब अचानक कताबाट?
नमस्कार, म सानो कामको सिलसिलामा आएको हुँ क्या ससुराबा। अनि हजुर नि
ए म त घरमा दुहुनु थियो, चप्रक्कै सुक्यो भने अब दुहुनु टुटाउन त भएन।
सुको भएन।
यो घरमा दुध दिने भैँसी छ अरे भनेर आएको थिएँ, घरमा कोही पनि रहन्छन्, एकछिन यसो कुरेर बसेको।
ए ए ससुरा नमस्कार है, म निस्किन पर्ने हो, काम धेरै धेरै छ है, पछि।
लटे दाई नमस्कार लटे दाई, तपाईँले मलाई साउदी पठाइदिनु भयो। काम पनि कति सजिलो, बिहान उठ्यो कपडा खोल्यो पाउनी भएर बस्यो। आहाहाहा, पैसा नि कति धेरै कमायो। तपाईँको लागि एउटा मोबाइल ल्याइदिएछु, हिँड्नुहोस् लटे दाई।
छोरी के पारा आयो तेरो? आफ्नै साखै पहिलाई दाइ भनेछ, पाउनी भयो अरे, सीमा काटेर कहिले रक्सोल पुगे छैन, विदेश गएर आयो अरे, के बर्बर आएको यो?
त्यो खासमा नि ससुराबा नाटक एउटा फिल्ममा खेलेको त्यसको तयारी हो, फिल्म हेरेर आऊ है।
ए ज्वाइँ साहब, ए छोरी कहाँ गएको? घर नजिकै छ त, खानु ल। अब यस्तो उडुवा ज्वाइँ परेपछि के हुन्छ, छोरीलाई समेत उडुवा बनाएछन् ल, बर्बरा छन्, के के हो के के हो, म त कुरै बुझ्दिनँ भने।
सक्दैन म यो सब गर्न, बाउथर गर्न भन्न सकेनौ।
तिमीलाई भनेको त छु नि मैले, चुप्लाउ चुप्लाउ भनेर इसारा दिएको बुझ्न पर्दैन।
डायलग बुझौँ कि तिम्रो कुरो बुझौँ त नि, त्यही डायलग त आँखा चिम्म गरेर भने कि
ए आँखा चिम्म गरेर पनि गतिले भनिन पर्यो तिमीले, पाउनी भए कपडा खोने के बोलेको थियो, फेरि त्यही भन्यो, फुर्कैन।
फेरि त्यही भने।
डाइरेक्ट पनि गतिले डाइरेक्ट होका डाइरेक्ट होका
बाउ पनि आज कहाँबाट आइपऱ्यो र त जान्न। ए ऋणको कामले गर्दाखेरि झन् बाउको अगाडि कति बेइज्जत हुनु पर्यो म।
नगर। त्यो मुन्ची चाहिँ यतातिर आउँदैछ, त्यो मुन्चीसँग गएर म कुरो मिलाउँछु, तिमी टुप्लुक्क आइपुग।
ल ल जाऊ।
ए भाइ,
के हो
अनि कतातिर जान लागेका हो?
तिमीलाई के मतलब भयो म जतासुकै जाउँ?
त्यस्तो होइन क्या, भन न भन के हुन्छ र?
देशमा रोजगार छैन, कुन मेन पावरले मकाउ पठाउँछ भनेर बुझ्न जान लाग्यो।
त्यो छैन छैन। ए तिमीलाई त हेर ढुङ्गा खोज्दाखेरि देउतै मिले जस्तो भयो क्या तिमीलाई।
ए तिमी देउता?
ए तेरिका कुरा सुन न सुन, तिमी मकाउ जाने हो भने त म पठाउँछु क्या तिमीलाई मकाउ।
ए तिमीले पठाउने मकाउ?
अँ मैले
तिमीले? ए तिमी मान्छे हेर्दा त मकाउ होइन बाँदर हेर्न मकै बारी पठाउला जस्ता छौ, के को मकाउ पठाउँछौ र तिमीले?
मकै बारीमा त हेर दिशा लगाएको मान्छेलाई नै मैले पठाउँदिनँ, भिसा लाई मैले मकै बारीमा पठाउँछु त मकाउ नै पठाउँछु। त्यही पनि हेर भाइ, मकाउ पठाउने भनेको नेपालभरिको व्यक्ति म एउटो।
ए हो र दाइ, मकाउमा काम कस्तो छ, सुविधा के के छन् त दाइ?
सुविधा नि राम्रै छ, खाना बस्न चाहिँ फ्रीमा छ।
चुप! फ्रीमा खानालाई त मेरा बाबाआमाले घरै दिएछन्, फ्रीमा खाना पाउँछु भनेर म मकाउ जाउँ? पैसो कति छ? पैसो कति आउँछ क्या कति?
पैसा त राम्रै आउन पर्ने हो, आम्ने भन्ने सल्लाह नि भएको, कहाँनिर के भयो?
पैसो त कति आउँछ कति आउँछ, तिमीले सम्हाल।
नमस्ते लट्टे दाई।
ओहो कहिले आउँछ नि बहिनी मकाउबाट?
मका होइन, साउदी होला।
अच्छा
नमस्ते लट्टे दाई, तपाईँले मलाई साउदी पठाइदिनु भयो, काम पनि कति सजिलो। बिहान उठ्यो, कपडा पसल खोल्यो, साउनी भएर बस्यो, पैसा पनि कति धेरै कमायो कमायो। तपाईँलाई एउटा मोबाइल ल्याइदिएछु। नमस्ते लट्टे दाई, यता हेर्नुहोस् न यता, तपाईँले मलाई साउदी पठाइदिनु भयो, काम पनि कति सजिलो।
फेरि नमस्कार। अच्छा
बिहान उठ्यो, कपडा पसल खोल्यो, साउनी भएर बस्यो, पैसा पनि कति धेरै कमायो कमायो। तपाईँलाई एउटा मोबाइल ल्याइदिएछु। एकछिन यता आऊ त।
अनि के बोलेको क्या आन्छु एउटै 10 चोटि।
अनि मोबाइल मसँग छैन नि, के बोल्ने हो त नि, आफैसँग राखेको छ मोबाइल, अघि मलाई दिनु पर्दैन।
ए लौ
हिँड।
अच्छा कोहीको मुन्छे उहाँ पुगेछ।
ओ दाइ, मोबाइल भेट्यो क्या, आउनु आउनु।
अच्छा चुप लाउ क्या, चुप लाउ। कहाँ मोबाइल भेटेका आउनु आउनु भनेर झन् कुरो बिगारेर हुन्छ यहाँ।
या सक्दिनँ म यो नाटक साटक गर्न, कतैबाट दुई पैसा आउने होइन, तिमी आफै गरेर नाटक, म गएँ घर।
अच्छा यसरी नाटक अर्धा अर्धा भोलि फ्याट्ट हिरोनीको चानस तिमीलाई मिल्यो भने के हुन्छ? तिमी हिरोनी हुन्छौ, म हिरोनीको पोइ हुन्न।
यता आयो त, भयो तिमी हिरोनीको पोइ।
अच्छा डाइलेक्ट बोल भन्दा जान्दिनँ, लोप्रे हात लाउन त कति छिटो लोप्रे हात लाउँछिन्। हिँड क्या खुर्का काममा, हिँड क्या, एक दुई ठाउँ त नाटक गर्न परेन, जसरी भए पनि 5 जना मान्छे पुऱ्याउनै पर्छ।
अब फेरि कहाँ जाने हो? या सक्दिनँ के म गर्न।
यस्ता भुस्टिगिरी भएर के दसका नोटसँग खेल्छौ? हजार हजारका नोटसँग खेल न,
खेले हजार हजार के चोरेर ल्याउने र हजारको नोट?
चोर्न पर्दैन, विदेशमा गएर सोरेर ल्याए हुन्छ।
विदेशमा गएर के पैसा बुटाबाट खस्छ र चोरेर ल्याउनलाई?
बुटाबाट खस्ने होइन, पैसा सोर्नको लागि तिमीहरू सबैजना विदेशमा गएर बस्ने मात्रै गरे हुन्छ। पैसा त कति हो कति कमाइन्छ।
नमस्कार लट्टे दाई,
ए ओहो नमस्कार।
तपाईँले मलाई साउदी पठाइदिनु भयो, काम पनि कति सजिलो। बिहान उठ्यो, पसल खोल्यो, साउनी भएर बस्यो, पैसा नि कति धेरै कमायो। तपाईँलाई एउटा मोबाइल ल्याइदिएछु, लिनुहोस् लट्टे दाई।
ए आहा कस्तो राम्रो मोबाइल रहेछ,
बस्नुहोस् है लट्टे दाई, गएँ म त।
छुट्टीमा होला नि आएको।
हजुर छुट्टीमा यो।
होइन हो भाइ, हामीलाई पनि कुनै राम्रो ठाउँमा पठाइदिनु न, हामी पनि एक एकवटा राम्रो मोबाइल दिउँला नि।
भइहाल्छ नि, तिमीहरू सबैजना राम्रो देशमा जान चाहन्छ भने ल तिमीहरू सबैजना भोलि मेरो मेन पावर अफिसमा हिँडिहाल त। होइन अरपा गएर पैसा समात्ने हातले के टाउको समातेर बसिचाओ।
उहाँ 7 बजेको गाडी समात्न नसकेर टाउको समातेर बसेको। यति बेला आउने गाडी छुटिसक्यो उहाँ।
ए गाडी त छुटिसकेछ नि, स्वास्नीसँग छुटिन गाह्रो भयो छुटिन गाह्रो भयो भनेर भन्थ्यो नि, यहाँ गाडी नै छुटिसकेछ।
स्वास्थ्यसँग छुटिन नसके झोला हालेर ल्यायो हुन्थ्यो नि त।
के मेरो स्वास्नी खेलाउन र झोलामा ल्याउनलाई?
ल्याएन जसरी भयो भने छुटाउन सकेनस् के रे? हो रे यस्तै हुन्छ भनेर मैले हिजो बेलुकै जाम भनेको। मान्ने
मैले पनि जानी त भनेको नि, ए एक दिन भयो नि स्वास्नीसँग बस्छु दाइ भनेर ला होला नि, माया प्रेम ठुलो कुरो हुन्छ भन्ठाने मैले। पख पख नाच्य म उपाय लान्छु।
ढुङ्गा खोज्दा त देउता मिले जस्तो पो भयो घुरानेको गाडी आ। ए घुराने, ए रोक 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 रोक।
होइन भाइ लटे, बाटोमा क्यान सुत्या छ? चटनी हुन मन लाग्छ? चटनी
चटनी होइन क्या घुराने, चटनी होइन। आज 11 बजे फ्लाइट छ, पिलेना अटनी मुन्छे त्यहीँ छन्। लौन हो घुराने तल बजारसँग लैदिन पर्यो, बर्बाद भयो क्या म त।
भाडा लाउँछ क्या रे भाडा?
ए त्यस्ता अब भाडा दिउँला क्या तिमीलाई। ओ आइज आउने चाँडो आइज, चाँडो चाँडो।
ल ल ल भाइहरू, ल ल चढ चढ ल छिटो। ओ भाइहरू एकछिन एकछिन, गाडीको इन्जिन बेसरी तात्यो, म यसो मेकानिकलाई भेटेर आउँछु है।
ए घुराने कहाँ त्यस्तो भनेर हुन्छ?
एकैछिन बेसरी तात्यो, म यसो आइहाल्छु 5 मिनट मलाई।
ए घुराने यहाँ 11 बजे फ्लाइट छ क्या। ए घुराने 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 ए घुराने ए घुराने कहाँ गएछ क्या त्यो घुराने? यस्ता धानबारीभित्र कस्तो मेकानिक खोज्न आएको क्या त्यो घुराने? यस्ता धानबारीभित्र भ्याएको त खोजे पाइन्छ, मुसा खोजे पाइन्छ, मेकानिक त कहाँबाट पाइन्छ क्या धानबारीभित्र? अरे कहाँ गएछ क्या यो घुराने? हाकिम साहबको फोन आयो फेरि। हजुर सर,
ए लट्टे, यहाँ 11 बज्न लागिसक्यो, खोइ त मान्छे ल्याएको?
भइहाल्छ सर, म लिएर आइहाल्छु एकैछिन है सर। यो हाम्रो गाममा फेरि दिनको एउटाभन्दा मोटर जान्न क्या बजारतिर। त्यही घुरानेका दुधका गाडीमा भयो नि जाम भनेको कहाँ गयो कहाँ गयो यो घुराने? ए घुराने घुराने ए घुराने, उहाँ गाडी बिग्रियो भनेको त आफै बिग्रेर पो बसेको रहेछ।
हेत्तेरीका लटे, अब म यहाँ त्यसै बसिरहेको छु, इन्जिन तातो भयो बेला कसरी चिसो बनाउने मेकानिकसँग सल्लाह लिन लगाएको।
सल्लाह पनि यस्ता ज्वालामुखीसँग सल्लाह लिएर कहाँ हुन्छ है घुराने?
चुप लाग लटे, यिनको नाम ज्वालामुखी हो, यिनको नाम त शीतला।
अच्छा
शीतला शीतला सीता जिन्दगी बिताला। चैट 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 हैट हैट हैट।
अच्छा, त्यस्तो होइन क्या घुराने। आज 11 बजे ती केटाहरूको फ्लाइट छ, नपुगी त हुँदै हुँदैन क्या घुराने, हिँड्न बर्बाद हुन्छ।
म त जान इन्जिन चिसै भएन अनि गएर हुन्छ।
यतिहरूको अलिक पछि एउटा बरफ किनिदिउँला, त्यसले चिसो हुन्छ क्या घुराने। लौ न हिँड न बर्बाद हुने भयो क्या 11।
जानु न त जानु, बिचरा अप्ठ्यारै परे जस्तो छ। बरु हामी त पछि भेटे भइहाल्छ नि।
अनि यति चिसी रहेछ नि यिनै आऊ आऊ क्या।
ले ले त है नानु।
ए ल बस बस यहाँ घुराने
लटेले खत्तम बनाउने ल भाइ,
आज
एकछिन एकछिन यसरी पिसाब लाग्यो, म पिसाब फेरेर आउँछु।
अच्छा त्यसो हुँदैन क्या घुराने, 11 बजे फ्लाइट छ, एकछिन पिसाब रोक क्या, आउन एकछिन रोक।
ए तैँले भनेर हुन्छ यहाँ?
अच्छा अच्छा
ओइ गाडी रोक भनिस्, गाडी रोके। अब पिसाब रोक भन्लास्, पिसाब रोक्ने। एकछिनपछि तैँले सासै रोक भन्लास्, अनि सास रोकेर म जिब्रो टोक्ने हुँदैन।
त्यसो होइन क्या घुराने, आउन यहाँ गाडी बर्बाद भयो क्या।
ए यो तेरो गाडी हो, म तेरो ड्राइभर हो।
अच्छा
बस्ने हो भने जाने हो भने थुपुक्क बस, होइन भने जाऊ, म पिसाब फेरेर आउँछु।
ए घुराने
होइन दाइ, कहाँ गएको ड्राइभर फेरि?
अनि खोइ ड्राइभर खोइ, अहिलेसम्म आउँदैन त भनेको।
तिम्रो यहाँ यस्तै बस्दै हरायो कहाँ गएछन् के चाहिँ मान्छे। ए घुराने घुराने ए घुराने, अनि यो पिसा फेर्न पनि कहाँ आएको होला? ए घुराने ए घुराने, अहिले पर कहाँ बटारेर निचारेर टड्काएर सुकाउँछु अनि थाहा हुन्छ। म पिसा फेर्न जान्छु भने मान्छे त यहाँ केटी हेर्न पो आएका रहेछन्।
चुप लाग्ला त। म गाडीको स्टेरिङ घुमाउँदा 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 हात खुट्टा फचक्क गलेर यिनलाई घुमाउन आएको, यहीँ पनि आइपुगेछ बेजेती।
त्यस्तो नभएर न घुराने, ती चारजना आज उडाउनु छ क्या घुराने।
अब तिनीहरूलाई उडाउनु छ भनेर मेरो मायालुले मेरो साथबाट चुडाउने। यिनी को हुन् मुन्छे चिनिया छस्? यिनी मेरो गुरु।
अच्छा
यिनलाई घुमाउँदा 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 गाडीको स्टेरिङ घुमाउन जाने मुन्छे म।
अच्छा
यिनलाई त दिनको 3 टाइमको दरले घुमाउनु पर्छ।
घुमाउला त घुमाउला, तिनीहरूलाई उडाउँला अनि आएर घुमाउला।
है तेरिका पर्खे नानु, अब आजलाई मात्र यति नै, अब बाँकी मात्र भोलि पुर्याउला, पिर्न है।
यिनले पुऱ्याउन सक्दैन, म पनि आएर पुऱ्याउनु। ल आऊ आऊ त ल घुराने, अब तिम्रो जिप यस्तो स्पिडमा चलाऊ कि यस्तो स्पिडमा चलाऊ तिमीलाई परेको। अच्छा कहाँ गएछ क्या त्यो घुराने, सँगसँगै हिँडेको त। ए भगवान् कति दुःख दिँदो रहेछ क्या यो घुरानेले मलाई। ला हाकिम साहबको पनि यही बेला फोन आयो, के भन्ने हो नि हाकिम साहबले। हजुर सर नमस्कार।
के को नमस्कार? अब नमस्कार गर्दै ती बसिराख, प्लेन त उड्यो।
कहाँ त्यसै त्यो प्लेन उड्न पान्छ, यहाँ प्यासेन्जरै चढाउन पाएन, त्यो प्लेनलाई फर्काउने भना।
अँ, भाडामा ल्याएको ट्याक्सी हो र फर्काउन मिल्ने? अब प्लेन पनि उड्यो, तेरो जागिर पनि उड्यो, हस्याल ठुङ्गेर।
दर्शक महानुभाव नमस्कार। तपाईँले यति बेला हेरिरहनु भएको छ हाम्रो होल गडबडीका टिम यहाँ उपस्थित भएका छौँ। पृथ्वी चोक, पोखराको मुटु पृथ्वी चोकको उत्तरपट्टि 4 घर माथिपट्टि पँधेरी रेस्टुरेन्ट यहाँ भर्खर ओपनिङ भएको छ। हामीले आज गडबडीका हाम्रो प्रोपाइटर गुरु डिरेक्टर साहब राजेन्द्र नेपाली र लट्टे राईको टिम हामी यहाँ छौँ। यसै गरी हाम्रो गडबडीमा चाहिँ आन्सुको भूमिका निर्वाह गर्ने रश्मि बहिनीको ह्याप्पी बर्थडे मनाइरहेका छौँ। पँधेरी रेस्टुरेन्ट एउटा टिपिकली तपाईँले ढिलो खाना पाउनुहुनेछ, आधुनिक किसिमको खानेकुराहरूले खाना पाउनुहुनेछ। एकदम सुन्दर ठाउँ, कहाँनिर भन्दा जेएमसी हस्पिटलको ठ्याक्कै अगाडि। यदि जेएमसी भनेको बुझ्नुहुन्न भने पुरानो चरक हस्पिटलदेखि ठ्याक्कै पारिपट्टि तपाईँ यहाँ आउनुहोस्, हरेक प्रकारको खानेकुरा पाउनुहुनेछ, ह्याप्पी बर्थडे पनि मनाउन पाउनुहुनेछ। हेर्नुहोस् न हाम्रो कति रमाइलो छ। हाम्रो गडबडी टिम तपाईँहरूलाई पनि सम्मान गर्दै तपाईँले एक झलक हामीलाई निहालिदिनुहोस्, हाम्रो ह्याप्पी बर्थडेलाई हेरिदिनुहोस्। यो पँधेरी रेस्टुरेन्टको निहालिदिनको लागि अनुरोध गर्छौँ। Happy birthday to you.
Happy birthday to you.
Spray छर्नु है, स्प्रे।
Happy birthday.
यो गर्छु कि अघि मेरो के
Happy
तिमीलाई भनी साँचेको मैले यो लर्की जोवना, तिमीलाई भनी साँचेको मैले यो लर्की जोवना।
नाच्यो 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 नाच्यो। ल म्युजिकल बनाऊ।
दर्शक महानुभाव नमस्कार तथा
नमस्कार।
तपाईँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ र तपाईँहरूको अगाडि म शिर झुक्याएर हामी गडबडी टिम नमन पनि गर्न चाहन्छौँ। हजुर निरोगी रहनु, स्वस्थ रहनुहोस्। यति बेला तपाईँहरूले हाम्रो हास्य टेलिफिल्म, हामी सबैको हास्य टेलिफिल्म गडबडीको हामी होल टिम यति बेला पृथ्वी चोकमा ठ्याक्कै पुरानो चरक जीएमसी हस्पिटलदेखि ठिक अगाडिको हामी पदिरी रेस्टुरेन्टमा चाहिँ हाम्रो रश्मि बहिनीको बर्थडे मनाइरहेका छौँ। तपाईँहरूले हाम्रो गडबडी हेरिदिनु भएको छ, असाध्यै धेरै माया गरिदिनु भएको छ। तपाईँहरूको माया यसरी नै हामी पाइरहौँ। तपाईँहरूले चाहिँ जसरी माया गरिदिनु भएको छ यो हाम्रो लागि यति नै ठुलो आशीर्वाद हो। त्यसै गरी हाम्रो गडबडीलाई हेरेर लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गर्न पनि नबिर्सनुहोस् प्लिज।
र सधैँ हाँस्नुहोला, खुसी हुनुहोला, स्वस्थ रहनुहोला। त्यसको लागि गडबडी चाहिँ सधैँ हेर्नुहोला।
जय गडबडी,
र ह्याप्पी बर्थडे, तपाईँहरूको बर्थडे होइन, अब कुनै शुभ कार्य होइन, अब हुन्छ नि बिहाको एनिभर्सरी, अनि कोहीलाई चाहिँ लभ परेको छ भन्दाखेरि अब यस्तै यस्तै रमाइलो कार्यको लागि तपाईँले चाहिँ सम्झिनै पर्ने रेस्टुरेन्ट हो पदरी रेस्टुरेन्ट। यो कहाँ छ?
ठिक अगाडि युवाले चाहिँ जीएमसी भन्छन् भने अलि वृद्ध अलि बुवा आमाहरूले चाहिँ पुरानो चरक भनेर चिन्नुहुन्छ। ठिक अगाडि गेट अगाडि हेर्नुहोस् न, देख्नु।
अब हामी हजुरहरूको अनुमति लिएर यो मिष्टान्न भोजन हल्का सेवन गर्दैछौँ।